द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
क्याल्सियम तथा भिटामिन डी जस्ता पोषण तत्त्व स्वस्थ हड्डीका लागि अनिवार्य तत्त्व हुन्। क्याल्सियमले हड्डी तथा दाँतलाई मजबुत बनाउँछ भने भिटामिन डीले क्याल्सियम सोस्ने क्षमतामा वृद्धि गर्नुका साथै हड्डीको वृद्धिमा सघाउ पुर्याउँछ। हड्डीलाई स्वस्थ र मजबुत बनाउन हाम्रो खानामा भिटामिन डी र क्याल्सियम प्रशस्त पाइने खानाहरू अनिवार्य रूपमा समावेश हुनुपर्छ। हड्डी मजबुत बनाउन खानै पर्ने केही खानेकुराको बारेमा आज हामी चर्चा गर्दैछौँ। बदाम। बदाम, ओखर जस्ता खानेकुराहरूमा प्रशस्त मात्रामा क्याल्सियम र पोटासियम पाइन्छ। साथै यस्ता खानेकुरामा उपयोगी फ्याटी एसिड पनि पाइन्छ, जसले हड्डी खिइनबाट रोक्न मद्दत गर्छ र हड्डीको निर्माणमा सघाउ पुर्याउँछ। दुध। दुधमा प्रशस्त मात्रामा क्याल्सियम पाइनुका साथै भिटामिन डी पनि पाइन्छ। दिनको एक गिलास दुध पिउनु हड्डीको मजबुतीका लागि महत्त्वपूर्ण हुने विज्ञहरू बताउँछन्। दुधका साथै दही, मही तथा चिजको सेवन पनि नियमित हुनु राम्रो मानिन्छ। केरा। हड्डीको स्वास्थ्यका लागि केरा निकै लाभदायी फल हो। केरामा प्रशस्त मात्रामा क्याल्सियमका साथै पोटासियम लवण पाइन्छ। यसले शरीरको रोग प्रतिरोधी क्षमता बढाउनुका साथै प्रोटिनको संश्लेषण बढाउने र शरीरबाट क्याल्सियम नष्ट हुने दर घटाउँछ। हरियो सागपात। हरियो सागपात तथा कोसे तरकारीहरूमा पर्याप्त क्याल्सियमका साथै भिटामिन समेत पाइन्छ। यस्ता सागपात र तरकारीले हड्डीमा लवणहरूको घनत्व बढाउँछ। माछा मासु। माछा मासु र अन्डा पनि हड्डी स्वस्थ राख्न खानै पर्ने महत्त्वपूर्ण खानेकुराहरू हुन्। यसले हड्डीलाई मजबुत बनाउनुका साथै हड्डीको विकासमा समेत सहयोग पुर्याउँछ।